सम्पूर्ण दर्शक महानुभावहरूलाई मंगोल अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको 14औं ऐतिहासिक जिल्ला अधिवेशन झापा जिल्लाको केर्खा बजारको खेल मैदानमा पुस 3 गते खुल्ला सभा हुन गइरहेको हजुरहरू सम्पूर्णलाई अवगतै छ र यसै सन्दर्भमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको 14औं ऐतिहासिक अधिवेशन सम्पन्न बनाउनको निम्ति चाहिँ आयोजक सभाले अन्तिम तयारी के कस्तो गरिरहेको छ भनेर म आयोजक सभाका संयोजक लासिमहाङ मंगोलज्यूसँग केही कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई आज हामीले यस कार्यक्रममा स्वागत गरौँ। लासिम सर, स्वागत छ हजुरलाई।
धन्यवाद, जै मंगोल।
मंगोल नेसनल अर्गनाइजेसनको 14औं ऐतिहासिक जिल्ला अधिवेशन पुस 3 गते सम्पन्न हुँदैछ र आज पुस 1 गते भइसकेको छ। अब लगभग लगभग तपाईँहरूसँग त्यति पर्याप्त इनफ समय छैन, तर पनि अब यो बिचमा चाहिँ तपाईँहरूले यो 14औं ऐतिहासिक अधिवेशनको तयारी कुन अवस्थामा पुर्याइरहनु भएको छ?
सर्वप्रथम त धन्यवाद मंगोल अनलाइन टिभीलाई तपाईँहरूको जिज्ञासाको लागि। पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको 14औं जिल्ला अधिवेशनको अन्तिम अन्तिममा आइपुगेका छौँ होइन। तपाईँहरूले देख्नुभएको छ, आज हामीले यहाँ उद्घाटन तथा बन्द सत्र कार्यक्रम सम्पन्न गऱ्यौँ। यो कार्यक्रमले एउटा नयाँ नेतृत्व चयन भइसकेको छ, त्यो केही छिनमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। यो कार्यक्रमसँगै हामीले चाहिँ अबको दुई दिनभित्रमा, एक दिन भनौँ न, भोलि मात्रै छ होइन, पर्सि चाहिँ हाम्रो खुल्ला घोषणा सभा भइहाल्छ। त्यसको लागि चाहिँ हामीले अब सम्पूर्ण नगर तथा गाउँसभा हाम्रो प्रदेश नम्बर 1 भरिको जिल्लाहरूमा जुन निमन्त्रणा गरेनौँ, सबैमा हामीले चाहिँ एक प्रकारको उहाँहरूलाई सम्पर्क गरेर कार्यक्रमको लागि फेरि पनि उहाँहरूलाई चाहिँ जानकारी गराउने तथा हाम्रो यो झापा जिल्लाभरिको जति पनि गाउँसभा नगरसभाको साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब कसरी आउने कसरी ल्याउने भन्ने कुरामा हामी चाहिँ निर्देशन दिइरहेछौँ। साथै हाम्रो खुल्ला घोषणा सभाको लागि म्यानेजमेन्टमा पनि हामी एकदम जुटिरहेको छौँ।
हजुर, पुस 3 गते कति बजीदेखि कार्यक्रम सुरु हुन्छ होला?
हाम्रो 10 देखि 4 हो पुस 3।
10 देखि 4 बिचमा। प्रमुख अतिथि कसलाई निमन्त्रणा गर्नुभएको छ होला भन्न मिल्छ सर?
यो त मैले सायद सम्भवतः पत्रकार सम्मेलनमा भनेको थिएँ। हामीले झापा जिल्ला यो मंगोल अर्गनाइजेसनको एकदमै ऐतिहासिक जिल्ला, मेरुदण्ड होइन, यो एउटा मात्रै जिल्ला भएकोले गर्दाखेरि यसै जिल्लाको फेरि हाम्रो एक प्रकारको प्रेसिडेन्ट, वर्तमान प्रेसिडेन्ट यसै जिल्लाको हुनुभएकोले गर्दाखेरि हाम्रो प्रमुख अतिथि चाहिँ मिस्टर प्रेसिडेन्ट नै हुनुहुन्छ।
अब अहिले तपाईँले तपाईँको आफ्नो कार्यकाल चाहिँ सम्पन्न गरेर अब नयाँ चाहिँ नेतृत्व यस झापा जिल्लामा आइरहनु भएको छ, उहाँ नयाँ नेतृत्व चाहिँ कसले पाउनु भएको छ होला, केही जानकारी दिन सक्नुहुन्छ कि?
पत्रकार महोदयहरूले केही समयमा पाइहाल्नुहुन्छ होइन। तर पनि बन्द सत्रबाट चाहिँ अब जुन एउटा नयाँ नेतृत्व आएको छ यो चाहिँ एकदमै ऐतिहासिक भन्छु म चाहिँ, किनभने महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि हाम्रो यो मंगोल समुदायमा चाहिँ नारीहरू, विशेष गरी नारीहरू चाहिँ चुल्हा चौकामा मात्रै होइन, सन्तान स्याहार्ने मात्रै होइन, कसैको बुहारी मात्रै होइन, देशको नेतृत्व गर्नुपर्छ, नारीहरू अगाडि बढ्नुपर्छ होइन भनेर जुन एक प्रकारको उहाँले भन्नुहुन्थ्यो, जुन कुराहरूलाई चाहिँ हामीले व्यवहारमा लागू गर्नुको निम्ति उहाँले त गठन गर्दाखेरि पनि 50% नारीहरूलाई राख्नुपर्छ, किनभने एम एन ओको तपाईँले हेर्नुभएको छ होइन, 50% महिला के अरे हुनै नारी हुनैपर्छ भन्ने कुरा आएकोले गर्दाखेरि झापा जिल्लाबाट पनि झापा जिल्ला अध्यक्षमा चाहिँ एकजना लेडिज होइन, बानी रामेचे, जो चाहिँ मेरो कार्यकालमा सचिव हुनुहुन्थ्यो, उहाँ नै अध्यक्षमा चुनिसक्नु भएको छ।
भनेपछि मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाको यो 14औं ऐतिहासिक अधिवेशनले चाहिँ एउटा महिला नेतृत्व पाएको छ।
हजुर, एकदमै।
अब महिला नेतृत्वले यस जिल्ला सभालाई कति हदसम्म अगाडि बढाउला तपाईँको विचारमा?
अब यो कस्तो छ भने एउटा हिन्दूवादको सोचले हेर्दाखेरि त पक्कै पनि महिलालाई कमजोर होइन, नारीहरूलाई कमजोर र उनीहरूलाई चाहिँ खालि एक प्रकारको दासी प्रवृत्तिले हेर्ने चलन छ। तर अब हाम्रो मंगोल संस्कारमा चाहिँ हामी चाहिँ त्यो असमानता भन्ने हुँदैन, महिला र पुरुष भन्ने, हामी चाहिँ यो समानता हुनुपर्छ भन्ने एक प्रकारको भनाइसँगै व्यवहारमा उतार्दै गइरहेकोले गर्दाखेरि यो कुरा हामीले व्यवहारमा उतार्यौँ। र तपाईँले संसारमा हेर्दाखेरि पनि त नारीहरू नेतृत्व गरेर अगाडि बढिरहेको छ होइन। नारीहरू बढ्दै नबढेको भए पो होइन, कहीँ नबढेको भए पो हामीले नारीहरू चाहिँ यो हुँदैन, उनीहरूबाट हुँदैन भन्ने एक प्रकारको कुरा हो। तर संसारमा हेर्दाखेरि त नारीहरू पनि त्यो खालको त्यो लेभलमा छन्, पुरुष सरह शक्तिशाली छन् उनीहरू हरेक क्षेत्रमा होइन, अझै पुरुषहरूभन्दा बढी लाग्छ मलाई चाहिँ होइन, त्यो छन् भन्ने कुरा लाग्छ र छन् पनि। जसकारण अब नयाँ नेतृत्व जुन लेडिज भएको छ उहाँले चाहिँ झापा जिल्ला सभालाई चाहिँ मेरो कार्यकालमा भन्दा अझै द्रुत गतिमा बढाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
हजुर, तपाईँको विचारमा नेपालमा चाहिँ, नेपाल र भारतमा विशेष गरेर महिलाहरू पछि पर्नुको कारण भनेको हिन्दूवाद हो।
एकदमै डेफिनेटली हिन्दूवाद हो, किनभने हिन्दूवादमा त महिलालाई जहिले पनि दासी बनाउने, श्रीमती बनाउन चाहिँ बनाउने, ऊ सन्तानको उत्पादनको निम्ति मात्रै भनेर त उनीहरूकै ग्रन्थ शास्त्रहरूमा लेखेको छ। यो कुरा त सबैलाई थाहा छ होइन। तर त्यो कुराहरूलाई
हजुर, तर कतिपय महिलाहरू त असक्षम भएर आफै शिक्षाहरूमा पछि परेर होइन, ती कारणहरूले गर्दा पनि पछि परिरहेको छ नि त।
फिलहाल होला, तर यो अवस्थासम्म आइपुग्न निम्ति त हिन्दूवादले त नेपालमा त 550 वर्ष, भारतमा त त्योभन्दा धेरै त 3500 वर्ष त अब त्योभन्दा धेरै होइन त उनीहरूले त्यो खालको सिस्टम, त्यो खालको संस्कार ल्याएकोले गर्दाखेरि अहिले के अरे टुक्को टु त त्यो परिवर्तन हुँदैन नि त, किनभने त्यो समाजबाट त्यो व्यवस्थाबाट उठ्नुको लागि त्यो नारीहरूले एकदमै सङ्घर्ष गरेको हुन्छ र त्यो ठाउँमा आइपुग्दा उनीहरूलाई साथ दिने पनि त हुँदैन, इभन आफ्नै श्रीमानले पनि साथ दिइरहेको हुँदैन भने उसले आउने बित्तिकै कसरी सफल बन्छ भनेर।
हजुर, अब अलिकति मलाई यो बताइदिनुहोस् कि पुस 3 गते हुने खुल्ला घोषणा सभामा झापा जिल्लाको कुन कुन स्थानदेखि चाहिँ मंगोल समुदायहरूले चाहिँ, मंगोल जनताहरूले चाहिँ भाग लिँदै हुनुहुन्छ होला?
जुन हाम्रो एक्सर्साइज छ होइन, जुन एक्सर्साइजले चाहिँ झापा जिल्लाको सम्पूर्ण क्षेत्रबाट नै हामीले त्यहाँनिर उतार्ने जमर्को गरेको छौँ र उहाँहरू उपस्थित पनि हुन्छ, किनभने हामीले त्यही खालको एक्टिभिटिज गरेको छौँ, तपाईँले पनि देख्नुभयो होला होइन। त्यो भएकोले गर्दाखेरि सम्पूर्ण क्षेत्रबाट नै त्यहाँ उपस्थित हुन्छ र साथै अब हामीले चाहिँ यो प्रदेश नम्बर 1 भएकोले गर्दाखेरि प्रदेश नम्बर 1 को सम्पूर्ण जिल्लाहरूमा चाहिँ निमन्त्रणा गरेका छौँ। सम्भवतः छिमेकी जिल्लाहरूबाट पनि यहाँनिर चाहिँ उपस्थित हुन्छ।
कस्तो सर, यहाँको एकदमै महत्त्वपूर्ण समय यस छोटो कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जै मंगोल।